हेलो अनि स्वागत छ सबै साथीहरूलाई मेरो च्यानल अजय वेब टिप्समा। साथीहरू, आजको यो भिडियोमा म तपाईहरूलाई फेसबुक कन्टेन्ट मोनिटाइजेसन सजिलैसँग इनेबल गर्ने तरिकाहरू सेयर गर्न गइरहेको छु। भिडियो पुरा हेर्नुहोला। तपाईँहरू फेसबुकमा आइसकेपछि प्रोफेसनल ड्यासबोर्डमा जानुहोला। प्रोफेसनल ड्यासबोर्डमा गइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ तपाईँको प्रोफाइलको स्ट्याटस देखाउनेछ त्यहाँ। मेरो प्रोफाइलमा चाहिँ यहाँ पहेँलो लगाएको छ, प्रोफाइल ह्याज सम इस्युज भनेको छ। यो भन्नुको अर्थ मेरो चाहिँ प्रोफाइलले चाहिँ भनौँ न यिनीहरूको रुल्स, फेसबुकको रुल्स फलो नगर्ने पोस्टहरू सेयर गर्यो अथवा के अरे त्यो कपिराइट मेटेरियलहरू सेयर गर्यो भने यस्तो खालको इस्यु आउँछ। तर यस्तो इस्युज आउँदा आउँदै पनि फेसबुकले कन्टेन्ट मोनिटाइजेसन हामीलाई दिन्छ साथीहरू है। तपाईँ चाहिँ ढुक्क हुनुहोला, दिन्छ। तपाईँ चाहिँ यहाँ मोनिटाइजेसन भन्ने सेक्सनमा जानुहोला। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेरो स्टार चाहिँ इनेबल भएको छ। स्टार इनेबल भयो, तर यो कन्टेन्ट मोनिटाइजेसनमा चाहिँ not yet eligible भनेको छ। मैले यसलाई यही आइडीमै, मेरो यही आइडीमै म यो चाहिँ यहाँ not yet eligible भएकोलाई म चाहिँ इनेबल गरेर तपाईँको सामुमा देखाउने छु अर्को भिडियोमा। फेरि अहिले चाहिँ तपाईँलाई म सेयर गर्न गइरहेको छु। यसमा क्लिक गरिसकेपछि यहाँ देख्न सकिन्छ 4 of 6 criteria met भनेको छ, किप it up भनेको छ। यसमा चाहिँ मलाई दुईवटा क्राइटेरिया मात्र पुरा गर्न अब बाँकी छ। 10,000 फलोवर्स हुनु पर्यो भनेको छ। मेरो चाहिँ 3,000 लगभग लगभग पुग्न लागेको छ। त्यसपछि गएको 28 दिनमा 1,50,000 भ्युज आएको हुनु पर्यो, फोटो भिडियो चाहे जेसुकै होस् त्यसमा चाहिँ यदि भ्यू आएको हुनु पर्यो भन्ने कुरा गरेको छ। यो पनि पुरा अवश्य पनि भइहाल्छ। तपाईँहरू यति दुईवटा चाहिँ अब यो पुरा गर्ने बित्तिकै मेरो चाहिँ यो कन्टेन्ट मोनिटाइजेसन अवश्य पनि खुल्नेछ। म तपाईँलाई सेयर गर्छु कसरी यो खुलाउने होला त भन्दाखेरि म त्यही अनुसारले नै म काम गर्छु, तपाईँहरूलाई म सेयर गर्छु। तपाईँहरूको अरू चाहिँ सबै खुलेकै होला, तपाईँहरूको पनि हेर्नु होला यसो सर। र 18 वर्ष हुनुपर्ने, इलिजिबल कन्ट्रीमा बस्नुपर्ने, 30 दिनसम्म पेज अथवा प्रोफाइल भएको हुनुपर्ने, गएको 90 दिनमा 3टा रिल्सहरू हालेको हुनुपर्ने भन्ने कुराहरू छ। यी सबै तपाईँहरूको पुरा भएकै होला। त्यसपछि बाँकी दुईवटा चाहिँ अब 10,000 फलोवर्स भनेको एकदम ठुलो ह्युज एमाउन्ट हो। यो चाहिँ अब कसरी पुरा गर्न सकिन्छ त भन्दाखेरि फेसबुक कन्टेन्ट मोनिटाइजेसन सम्बन्धी विभिन्न ग्रुपहरू छन् फेसबुकमा। जस्तो मैले चाहिँ देखेको जापानिज ग्रुप छ एउटा, यो फेसबुक मोनिटाइज सहकार्य भन्ने नामक एउटा ग्रुप छ। यो ग्रुप मैले जोइन गर्ने बेलामा त्यही 10-12 हजार मेम्बर मात्रै थियो। अहिले हेर्नु 4,73,000 मेम्बर पुगिसकेको छ। अब यसमा आएर तपाईँले यस्तै पोस्टहरू चाहिँ पोस्ट गर्नुहोला, सपोर्ट इच अदर यस्तो यस्तो गरेर पोस्ट गर्नुहोला। तपाईँले देखाउनु जस्तो हेर्नु 4 मिनटमा कति लाइक आएको छ, 31,00,158 कमेन्ट आइसकेको छ भनेपछि ग्रुप एकदम एक्टिभ छ। यस्तो खालको ग्रुपहरूमा जोइन गर्ने, त्यसपछि तपाईँहरूले फलो टु फलो ब्याक भन्ने खालको सिस्टम के फलो गर्नुहोस् मलाई, म तपाईँलाई फलो दिनेछु भन्ने खालका पोस्टहरू गर्ने। पोस्टहरू गर्नुभयो भने अवश्य पनि तपाईँहरूलाई फलो, आफै पनि फलो गर्नु होला, अरूले पनि तपाईँलाई फलो गरिदिन्छन्, त्यसै तपाईँहरूको फलो बढ्नेछ। अनि 10,000 फलो गराउनु कुनै सिम्पल कुरा होइन, तैपनि यसमा आएर गर्ने हो भने सकिन्छ अवश्य पनि। र अरू पनि आइडिया छन्, प्यानलहरूबाट फलोवर्सहरू बढाउन सकिन्छ, तर प्यानलहरूबाट सकेसम्म धेरै मात्रामा नबढाउनु होला, सकेसम्म ओरिजिनल फलोवर लिँदा नै राम्रो। किनभने तपाईँहरूले फेक फलोवर्स लिनुभयो भने त्यसबाट चाहिँ भ्यू नआउन सक्छ होइन। पछि गएर फेरि इन्कमको लागि भ्यू अवश्य चाहियो, भ्यू चाहियो, कमेन्ट चाहियो, रियाक्सनहरू चाहियो, नत्र इन्कम हुँदैन। त्यही भएर सकेसम्म ओरिजिनल फलोवर्स नै लिँदा राम्रो। अनि फलो लिन सजिलो भयो। त्यसपछि तपाईँहरू अर्को केस भनेको के थियो त भन्दाखेरि भ्यू भनेको थियो। भ्यूको लागि तपाईँले रेगुलर मात्रामा दिनमा 4वटा रिल्स, त्यसपछि पोस्टहरू तपाईँले जति सक्दो अनलिमिटेड दिनमा कम्तीमा पनि घन्टाको फरकमा तपाईँले पोस्टहरू हाल्नुभयो र भिडियोजहरू चाहिँ दिनमा 4वटासम्म हाल्नुभयो भने तपाईँको यो भ्युज पनि अवश्य पनि पुरा हुनेछ। मेरो अर्को पेजमा पुरा भएकै छ, पेज मोनिटाइजेसन छ, तर यो प्रोफाइल चाहिँ मेरो यस्तो खालको इस्युज आएको थियो, मैले पुरा गर्न सकेको थिइनँ, मैले वास्ता पनि गरेको थिइनँ प्रोफाइलमा, तर म यसलाई मोनिटाइज गरेर तपाईँको सामु देखाउनेछु। यही थियो साथीहरू आजको भिडियोमा। फेसबुक कन्टेन्ट मोनिटाइजेसन एकदम सजिलो छ इनेबल गर्न। तपाईँहरू चाहिँ एकदम एक्टिभ हुनुभयो, 3-4 दिन एक्टिभ भयो पुगिहाल्छ साथीहरू। तपाईँ पुरै त्यो महिनाभरि एक्टिभ हुनुहोस् भन्ने पनि होइन। मोनिटाइजेसन इनेबल भइसकेपछि त तपाईँले जुन बेला जे हाले पनि भयो आफै इन्कम भइहाल्छ। तर त्यो मोनिटाइजेसन इलिजिबिलिटी चाहिँ त्यो मोनिटाइजेसनको लागि चाहिँ अब इनेबल गर्नलाई चाहिँ तपाईँले त्यति काम चाहिँ गर्नै पर्ने हुन्छ है त। ल, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, साथीहरूलाई भिडियो सेयर गर्नु होला। यो जो जतिले यो फेसबुक कन्टेन्ट सम्बन्धी चाहिँ अब खोजिरहनु भएको छ कसरी इनेबल गर्ने भन्ने सम्बन्धी, मान्छेहरूले इनेबल गरिदिनुहोस् भनेर अरूलाई पनि पैसा तिरेका हुन्छन्, मैले देखिरहेको छु। त्यस्तो काम नगर्नु होला, राम्रोसँग आफैले यो कन्टेन्ट मोनिटाइजेसनलाई इनेबल गर्नु होला है त। Thank you.